राशिहरूले पुस महिना र माघ महिनाको 15 गतेसम्म एकदमै आफूलाई कन्ट्रोल गर्न सक्नुपर्नेछ, नत्र पछुताउनु पर्ने हुन्छ, नत्र हानि नोक्सानी बेहोर्नु पर्ने हुन्छ। किनकि शुक्र महाराज जो सुखका कारक हुनुहुन्छ, जो धनका कारक हुनुहुन्छ, जुन सम्पत्तिको कारक हुनुहुन्छ, जुन प्रेमको कारक हुनुहुन्छ, उहाँ अस्त हुनुहुन्छ। त्यस कारणले गर्दा यी तीनवटा राशिलाई नोक्सानी पर्ने हुन्छ। यी तीनवटा राशिको अचानक केही यो महिनामा प्रेममा खटपस आउँछ, सम्बन्धमा खटपस आउँछ, दोधारो आउँछ, झगडाहरू परिरहन्छ, कल झगडाहरू पर्नेछ र इष्टमित्रहरूमा तनावग्रसित हुनुपर्ने हुन्छ। बुझ्नुहोस्। र यो महिना तपाईहरूले एकदमै बोलीमा ध्यान दिनुपर्ने हुन्छ। हजुरको बोलीको कारणले गर्दा हजुरले अफजोस आउनुपर्ने हुन्छ, हानि नोक्सानी बेहोर्नु पर्ने हुन्छ, बोलीकै कारणले तनाव भोग्नुपर्ने हुन्छ। हजुरले विचार गर्नुहोला, ध्यान दिनुहोला यी तीनवटा राशिहरूले। र तेस्रो नम्बरको काम, हजुरले यस्तो बेलामा सुख सुविधा अलिकति हजुरको घटेर जान्छ, आर्थिक लस्ट हुन सक्छ र हजुरको तनाव भोग्नुपर्ने हुन्छ र हजुरको बोलीमा त एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ। यी तीनवटा राशि जुन राशिले बुझ्नै पर्छ हजुरहरूले। र अहिलेको समय शुक्र अस्तको समय हो। यस्तो बेलामा उच्च नेम फेम भएका व्यक्तिहरूलाई त्यसै अफजोस आउने कारक भइदिरहेको हुन्छ। कलाकारहरूलाई जुन उच्च पदहरूको छ, नेता इत्यादिहरू व्यक्तिहरूलाई अलिकति समस्या देखा पर्छ, किनकि शुक्र महाराज अस्त हुनुहुन्छ। शुक्र भनेको धनको कारक, सुखको कारक र तपाईलाई उच्च पदस्थको कारक शुक्र हो, जसले हजुरलाई नोक्सानी गर्छ। हजुरहरूले विचार्नुपर्छ। हजुर सामाजिक सञ्जाल चलाउनुहुन्छ, कलाकार हुँदै हुनुहुन्छ र सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ भने हजुरलाई अफजोस ल्याउने गर्छ। तपाई नेता हुनुहुन्छ भने हजुरलाई अफजोस ल्याउने कारक हुन्छ। त्यस कारणले गर्दा हजुरहरूले विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। अनि जान्नुहोस् किन यसलाई उपाय पनि हुन्छ। यो उपाय गरेर हजुरले ती समस्याहरू हटाउन सक्नुहुन्छ। विशेषतः यी तीन राशिहरू हुन्छन् शुक्र अस्तमा हानि, वृष, तुला र तपाईको गएर शुक्र महाराजकै राशि, शुक्र महाराजको स्वामी राशि मिथुन राशिलाई पनि नोक्सानी भोग्नुपर्ने हुन्छ। त्यस कारणले मिथुन, तुला र वृष राशिले अत्याधिक ध्यान दिनुहोला र जीवनमा अघि बढ्नको लागि हजुरको यो समय भनेको हजुरले ख्याल गरेर बढ्नुपर्ने समय हो। त्यस कारणले हजुरले यस समयमा के गर्नुहोस् भन्दा बेलुका पख हजुरले पानीमा चावलका दानाहरू राखेर भिजाइदिनुहोस् र भोलि बिहान उठेर शुक्रबारको दिन हजुरले चराचुरुङ्गीहरूलाई खान दिनुहोस् र शुक्रबारको दिन हजुर सादा खाना खाने बानी बसाल्नुहोस् यो महिनामा। अनि हजुरले कुनै पनि सेती गाईहरूलाई मिठाई मिष्टान्नहरू चढाउने खुवाउने काम गर्नुहोस्। सेता कुकुरहरूलाई हजुरले अन्न भोजनहरू ग्रहण गराउने गर्नुहोस् र स्त्रीको सम्मान गर्नुहोस्, हजुरको प्रगति हुनेछ। यस महिना हजुरले ध्यान दिनुपर्ने हुन्छ। हरे कृष्ण।